प्रतिनिधि सभा निर्वाचनको मतगणनाको प्रारम्भिक रुझानमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बहुमततर्फ अघि बढेको छ। मध्यरातबाट सुरु भएको मतगणनाको बिहान 9 बजेसम्मको अपडेटमा रास्वपा कम्तीमा 42 निर्वाचन क्षेत्रमा फराकिलो मतसहित अग्रता लिइरहेको छ। रास्वपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहसहितका उम्मेद्वारले अग्रता लिइरहेका छन्। गणना जारी रहेका क्षेत्रमा एमाले 5, काङ्ग्रेसले 5 र नेकपाले 1 निर्वाचन क्षेत्रमा अग्रता लिइरहेका छन्। श्रम संस्कृति पार्टीले पनि 1 सिटमा अग्रता लिएको छ। अहिले मतगणना भइरहेको अधिकांश निर्वाचन क्षेत्र काठमाडौँ उपत्यकासहित तराई र सहरी क्षेत्रका छन्। पहाडी र हिमाली जिल्लाको मतगणना आज बिहानबाट अधिकांश ठाउँमा सुरु हुँदैछ। रास्वपाले अग्रता लिएको क्षेत्रको मतान्तर निकै फराकिलो छ भने अन्य दलको अग्रता झिनो मतले देखिन्छ।